Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई स्वागत छ। उपस्थित छु म दीपक र मसँग हुनुहुन्छ आज डील्ली सुनुवार। उहाँ सुनुवार विद्यार्थी कोषको संस्थापक हुनुहुन्छ र विशेष गरेर सुनुवार विद्यार्थीहरूको लागि विगत 22 वर्षदेखि काम निरन्तर गरिरहनु भएको छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
यो सुनुवार विद्यार्थी कोषको संस्थापक भएको नाताले आजको दिनमा कति विद्यार्थीहरूलाई तपाईँहरूले सहयोग गरिसक्नुभयो अथवा उत्कृष्ट विद्यार्थीहरूलाई?
खासै भन्नुपर्दाखेरि तपाईँको यो कोषको कन्सेप्ट चाहिँ निकै पहिला सुरु भएको हो, तर यसले अलिकता भनौँ न मूर्त रूप लिएको भनेको चाहिँ अब केही वर्ष मात्रै भएको छ।
हजुर
सोले गर्दाखेरि अहिले हेर्दाखेरि झन्डै 10-15 जना विद्यार्थीले चाहिँ यहाँबाट बेनिफिट पाइसकेको अवस्था छ अहिले।
हजुर। जस्तो यसको परिकल्पना चाहिँ तपाईँले कसरी गर्नुभयो?
यसको परिकल्पना चाहिँ संक्षिप्तमा भन्नुपर्दाखेरि अब धेरै यसको खास धेरै नै छ होइन, तर म एउटा दुःख पाएर होइन, अब पढेको एउटा रबल लाइफ भनौँ न, एउटा गाउँको लाइफमा चाहिँ आफूले पढ्दाखेरि अलिकता अब पढाइमा अलिक दुःख पाइँदो रहेछ भन्ने खालको कन्सेप्टले म पहिला भनौँ न गाउँको अलिकता एउटा जर्मनको एउटा भनौँ न स्कलरसिप पाएको एउटा स्कुल थियो।
हजुर हजुर।
त्यही स्कुलमा पढ्दाखेरि चाहिँ जर्मनी एउटा स्कुलमा आफूले चाहिँ स्कलरसिप पाउँदाखेरि स्कलरसिपको एउटा कन्सेप्ट आएको थियो। त्यही कन्सेप्ट चाहिँ मैले तर आफ्नो साथीभाइहरूलाई लो गरौँ भन्ने खालको एउटा कन्सेप्ट राखेँ। त्यसपछि उहाँहरू सबै अब हाम्रो तल कार्यरत हाम्रो सुनुवार दाजुभाइ सबैले चाहिँ ल हुन्छ गरौँ न त भनेर अहिले आएर उहाँहरू सबैको मेलोमितो हातैमालो अनि म लगायत गरेर अहिले यो कोष चाहिँ जस एक किसिमको सफल चाहिँ भइराखेको छ। अब
कति छ अहिले हाम्रो कोषमा जम्मा?
कोषमा अहिले खासै साह्रो धेरै चाहिँ छैन, अब साउ यताउति गरेर त्यस्तै 10, 11, 12 लाख समथिङ हाराहारी गरेर, तर हाम्रो छिट्टै यसलाई चाहिँ पहिलो फेजमा 20 लाख पुऱ्याउने चाहिँ हाम्रो लक्ष्य छ।
हजुर, जस्तो सुनुवारहरूका उत्कृष्ट विद्यार्थीहरूलाई तपाईँले गरिरहनु भएको छ, त्यो उत्कृष्ट भएकैमा उहाँहरूलाई त्यो अवसर दिनुहुन्छ कि अलिकति गरिब जेहेन्दार त्यो प्रकृतिलाई पनि मद्दत गर्नुहुन्छ?
हजुर हजुर। यसको धेरै क्राइटेरियाहरू छ, तपाईँको क्राइटेरियाहरू छ, जसमा चाहिँ अब जेहेन्दारहरू पनि पर्छन् अनि एकदम आर्थिक सङ्कटमा अनि म पढ्छु भन्ने खालको, तर उहाँहरूको चाहिँ अब अलिकति आर्थिक सङ्कटहरू परेको खालकोहरूलाई पनि छ तपाईँको। यसमा चाहिँ क्याटेगोरीहरू छ, दुई तिन किसिमको क्याटेगोरी छ। त्यो क्याटेगोरी चाहिँ तपाईँको अहिले अब एकदम लामो हुन्छ भन्यो भने होइन, तर जस उहाँहरूलाई पनि त्यस्तो खालको दुःख पाएकोहरूलाई पनि यसको जस व्यवस्था छ।
हजुर, जस्तो सुनुवार विद्यार्थीहरूको लागि तपाईँले अत्यन्त राम्रो कामको प्रारम्भ गर्नुभएको छ, यसमा धेरै साथीभाइहरू जोडिनु पनि पर्छ होइन, त्यसको लागि चाहिँ तपाईँहरूको कसरी जोडिन सक्छन्?
ज्यू हजुर। यसको लागि एक किसिमले हामीले म आफैले पनि धेरै ठाउँमा हङकङको हाम्रो युकेको साथीहरूसँग सहकार्य गर्न खोजेँ होइन, तर लास्टमा गएर उहाँहरूको पनि त्यति साह्रो राम्रो प्रतिक्रिया नआएपछि अनि हामीले चाहिँ बरु हामी सिङ्गापुरमै बस्ने, हाम्रो सिङ्गापुर पुलिसमा काम गर्ने हाम्रो कोचहरू चाहिँ सुनारहरूको मात्रै एउटा ग्रुप बनाएर लगाऊँ, अब ठिक छ हामीले नै इस्टाब्लिस गरेको हामीले लाने भन्ने खालको एउटा कन्सेप्टले त्यहाँदेखि ल भनेर हामीले नै आँटेर अनि भनौँ न अगाडि बढेको अवस्था हो यो चाहिँ।
हजुर। अहिले चाहिँ साथीभाइहरूको रेस्पोन्स प्रतिक्रियाहरू कस्तो पाइरहनु भएको छ?
एकदम राम्रो छ अहिले जहाँसम्म छ मलाई लाग्छ। अब जुन मैले सहकार्य गर्न खोजेको युकेको हाम्रो हङकङको साथीहरूलाई पनि मैले युएसएको साथीहरूलाई भन्दाखेरि अहिले उहाँहरूले जुन हाम्रो सिङ्गापुर पुलिस हामी सुनारहरूले यो जुन यो अक्षयकोष स्थापना गऱ्यौँ अनि यसको रिजल्ट देखेपछि उहाँलाई रियलाइज भयो क्या, होइन गर्दाखेरि हुँदो रहेछ, त्यो बेला हामीले पनि यसो कान थापेको भए अलिकति हुन्थ्यो कि भन्ने खालको भइसक्यो। तर जस उहाँहरूलाई अझै पनि भनौँ न यस्तो खालको चाहिँ अक्षय कोषमा उहाँको त्यस्तो खालको इच्छा छ भने हाम्रो टिमबाट उहाँहरूलाई एकदम welcome छ अनि हाम्रो टिमसँग बसेर कुरा गरेर अझै सहकार्य गरेर अगाडि जान सकिन्छ, त्यो वातावरण छ।
हजुर, विद्यार्थीहरूबाट उनीहरूले जुन अवसर प्राप्त गर्छन् त्यस पश्चातको प्रतिक्रियाहरू चाहिँ पाउँदा कस्तो लाग्छ?
एक किसिमले कस्तो भन्नुहुन्छ भने साह्रै ठुलो भनौँ न, अब ठुलो लेभलमा भनौँ न अहिलेसम्म विद्यार्थीहरू त्यसरी अब बेनिफिट भएर अहिलेसम्म उनीहरूको ठुल्ठुलो फ्युचर भएको त छैन, सुरुवातको अवस्था हो यो। अनि जस मैले एक दुईजना चाहिँ निकै राम्रै उहाँहरूको भनौँ न फ्युचरमा राम्रै गरिराखेको पनि मैले देखेको छु। अनि अहिले तत्काल केही अरू विद्यार्थीहरू पनि राम्रै गरिराखेको देख्दाखेरि चाहिँ मलाई लाग्छ जस यो हामीले गरेको जुन अक्षय कोषको जुन सुरुवात छ अनि यो कन्सेप्ट छ, यसले भविष्यमा गएर अलिकति राम्रै गर्छ। केही मान्छेलाई, सबैलाई नभए पनि केही भागमा चाहिँ यसले भनौँ न शिक्षाको क्षेत्रमा स्पेसली हाम्रो सोसाइटीको सुनुवार विद्यार्थीहरूलाई चाहिँ केही राहत मिल्छ भन्ने खालको भनौँ आशा चाहिँ छ। हेर्नुहोस्, त्यो आशा चाहिँ छ।
हजुर, जस्तो यो काम गरिरहँदाखेरि एक किसिमको आफ्नो परिवार चलेकै छ, आफ्नो बालबच्चा राम्रै ठाउँमा पढेकै छ, किन सोचिरहने अरूका लागि भन्ने धेरै व्यक्तिहरू पनि हुन सक्छन्। तपाईँ चाहिँ किन यो गर्नै पर्छ अथवा आफ्नो लागि मात्र नभएर अर्काका निमित्त पनि हामीले सोच्नुपर्छ, गरिब दिनदुखीहरूको लागि पनि सोच्नुपर्छ भन्ने त्यो मन चाहिँ तपाईँको कुन बिन्दुमा हो?
त्यो बिन्दु कस्तो भने मलाई लाग्छ मान्छे भएपछि तपाईँको खासै मान्छेलाई लाइफ सिम्पल, म चाहिँ लाइफलाई एकदम सिम्पल तरिकाले, सरल तरिकाले व्याख्या गर्न चाहन्छु। मान्छेलाई खासै चाहिएको बेला, आवश्यक परेको बेला चाहिँ यसो दुई चार पैसा खाँचो भएन भनेर आफूलाई चाहिँ लाउने बेला खाँचो भनेर भए पुग्छ। अनि म भन्छु आफूले सकियो भने सबै तर्फबाट सकिन्न, तर आफ्नो जुन कुन तर्फबाट आफूले सकिन्छ त्यो तर्फबाट आफ्नो कम्युनिटीलाई, आफ्नो कम्युनिटीले मात्रै नभइकन भनौँ न एउटा मानवको ताको हिसाबले आफूले सकेको कुराहरू चाहिँ हाम्रो कम्युनिटीलाई दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
जस्तो तपाईँहरू तिनैजना दाजुभाइ सिङ्गापुर फोर्समा हुनुहुन्छ होइन?
हजुर, ज्यू, हजुर
दाजुभाइमा चाहिँ यो काम गरेकोमा कस्तो किसिमको कुराकानी हुन्छ?
हुन्छ। मेरो दाईहरूलाई पनि थाहा छ। अनि यो चाहिँ मेरो दाईलाई मात्रै किन नहोस्, अब भाइलाई, दाईलाई, म लगायत हाम्रो सम्पूर्ण अब कोचको टिम भनौँ न, हाम्रो सुनुवारको टिम सबैलाई एकदम राम्रो तरिकाले उहाँहरूलाई थाहा छ। उहाँहरूको सबैको चाहिँ एक किसिमको पोजिटिभ आउटकमबाट नै यो सफल भएको हो सर।
अन्तमा सम्पूर्ण युवाहरूलाई, स्पेसली तपाईँहरूको सुनुवार कोही समूहलाई चाहिँ तपाईँ के आग्रह गर्न चाहनुहुन्छ आजको दिन? जस्तो यो अत्यन्त पवित्र कार्यको लागि के भन्न चाहनुहुन्छ?
म चाहिँ यसको बारेमा के भन्न चाहन्छु भने हेर्नुहोस्, अघि नै मैले भनिहालेँ, जिन्दगी भनेको तपाईँको एकदम सरल केही पनि छैन होइन। मान्छे एक किसिमको इजी लाइफ, सजिलो एउटा लाइफलाई अगाडि प्रोग्रेस गर्नुपर्छ, बढ्दै जानुपर्छ। सरल, म चाहिँ एकदम लाइफ सरल लाइफ मनपर्छ। अनि अरू पनि मेरो कोच भनौँ न देश विदेशमा रहनुभएको, यहाँ नेपालमै रहनुभएको कति धनाढ्य भनौँ न त्यस्तो खालको केपेबल भएको हाम्रो कोच सुनुवारहरू पनि छन्। उहाँहरू चाहिँ अब एजुकेसनमा पनि, धनको रूपमा पनि उहाँहरूलाई म के सल्लाह दिन सक्छु भने चाहिँ, चाहन्छु भने चाहिँ म चाहिँ जस कुन एङ्गलबाट आफूलाई चाहिँ अब सहयोग गर्न सकिन्छ आफ्नो कम्युनिटीलाई, आफूले गरेको त्यो सहयोगबाट कम्युनिटीलाई केही अलिकता राहत मिलोस्, केही होस्, त्यो गरिन्छ भने आफ्नो सकेको एङ्गलबाट केही गरौँ, उहाँहरूलाई म सधैँ त्यही भन्छु। अनि अरू देश विदेशमा रहेको र यहाँ भएको सबै सुनुवार दाजुभाइलाई तपाईँहरू सबै आएर अब आबद्ध हुनुहोस्, आबद्ध हौँ, अनि हाम्रो सोसाइटीलाई, समाजलाई टेवा पुऱ्याऊँ होइन, त्यसलाई चाहिँ राम्रो बनाउने कोसिस गरौँ। यो सब तपाईँ हाम्रो एक किसिमको साझा एउटा प्लेटफर्म हो। त्यो कन्सेप्टले गर्दा हामी दुईजनालाई नै सुरु गरिएको छ यो चाहिँ तपाईँको।
हजुर, हस्, यहाँको अत्यन्त पवित्र कार्य 22 वर्षदेखि निरन्तर रूपमा अघि बढिराखेको छ।
हजुर,
अझ धेरै आगामी दिनहरूमा तपाईँको सामाजिक क्षेत्रमा तपाईँको उपस्थिति रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र हृदयदेखि नै हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यो समयको लागि एकदम धन्यवाद यहाँलाई।
धन्यवाद। हस्, तपाईँहरूलाई पनि धेरै धन्यवाद किशोरजी, हाम्रो चाहिँ जी, अनि हजुरलाई, अनि यो हाम्रो जनालय टेलिभिजन, डेभिक ज्यान टेलिभिजन, तपाईँहरूलाई चाहिँ एकदम मेरो हृदयदेखि धन्यवाद छ हजुरहरूलाई, यहाँसम्म पालिदिनु भयो होइन, दुःख गरेर आउनुभयो घाममा हेर्नुहोस् होइन। अनि म एकदम हजुर यसरी आइदिनु भएको म एकदम आभारी छु।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। The Channel.